हेलो साथी हो, अहिले चाहिँ म मजुवामा छु है र तपाईँहरूलाई म एउटा यस्तो जग्गामा लाँदैछु देखाउनु है। एउटा कल्चर जहाँ चाहिँ बसेको छ त्यो ठाउँमा लाँदैछु र बाटो चाहिँ यहाँबाट जानु पर्यो। यस्तो छ बाटो है।
हान्नु पर्ने रहेछ नि।
र यहाँबाट चाहिँ पारितिर पनि यो खालको गाउँहरू छ होइन। ए पुरै र अलिकति कसरत चाहिँ गर्नुपर्छ हिँडेर है। हामीलाई त प्रब्लम छैन यहाँनिर। अनि यहाँ चाहिँ गुम्बाज हो, होमस्टेहरू है चाहिँ यहाँनिर छ नि त।
क्या मजाको पाराले लेख्नु।
अब यहाँनिर चाहिँ हाम्रो भाइको नयाँ होमस्टेहरू बनिँदै रहेछ है। यो चाहिँ गुम्बा होइन,
सबभन्दा पुरानो गुम्बा।
यहाँको सबैभन्दा पुरानो गुम्बा छ यहाँ। र स्पेसल्ली तपाईँहरूलाई म देखाउँदैछु र यहाँको कतिवटा भ्लगिङ है, कतिवटा भिडियोजहरू तपाईँहरूकोमा पुगि पनि सकेको होला। र म चाहिँ सबैभन्दा पछाडि आएको छु यहाँ है। र यो चाहिँ मेरो आफ्नै गाउँ भएकोले गर्दाखेरि चाहिँ बिस्तारै गर्छु भन्ने भएर चाहिँ म अलिकति ढिलै भएँ। र यो सब यहाँको नजाराहरू तपाईँहरूले कतिवटा देखिसक्नु पनि भएको होला। र यहाँ चाहिँ हामीले पहिला टुरिज्म फेस्टिभल गराएको थियौँ, एकदमै राम्रो भएको थियो है। र एकदमै राम्रो तरिकाले टुरिज्म फेस्टिभल सक्सेस भएको थियो र धेरै साल अगाडि। यसको बादमा म पनि नआएको धेरै भयो र आज अलिकति टाइम पनि थियो र दिन पनि राम्रो भएर गयो नि त। त्यसले गर्दाखेरि चाहिँ आज मैले यहाँ जाने प्लान बनाएँ। र यो चाहिँ एउटा हिस्ट्री है भनौँ, एउटा ट्रेडिसनल हाउस है। लौ त साथी, मैले यो हाउस देखाउन आएको है। यो ट्रेडिसनल हाउस जो चाहिँ एउटा लेप्चा समुदायमा चाहिँ पर्छ है। र उहाँहरूको ट्रेडिसनल घर देखाउने लिएर आएको है। तपाईँले देख्नु भएको होला। र अझै नजिकमा गएर देखाउँदैछु, हेर्नु होला यो कस्तो स्टाइलले बनाएको छ यो घर है। र यसमा प्राय हातले नै जोडेर बनाएको जस्तो सबै छ है। म देखाउँदैछु तपाईँहरूलाई। र यो चाहिँ पुरानो लेप्चा समुदायका ट्रेडिसनल हाउस है। यस्तो छ हेर्नु न, सबै हातले बनाएर है। यो माथि यस्तो प्रकारले लगाएको है। र यो सिरु यो के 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 गरेर चाहिँ पुरै माथि छाजन होइन, छप्पर उहाँले बनाएको हुन्छ। यो टोटली प्राय ए हातकै हो यो कमल है। यस्तो प्रकारले मजाले। अहिले अब यो घरहरू छैन कहीँ पनि है। अब प्राय प्राय मान्छेहरू बिल्डिङमै बस्नु रुचाउँछ है। यो घरहरू हराएर गइसक्यो। र हेर्नुहोस् ल, पुरै ह्यान्डमेड हो यो सबै। ए सबै यहाँनिर काँटी चाहिँ ठोकेको छैन त्यति चाहिँ प्राय है। यो भयो। र यस्तै प्रकारले अरू सब जति पनि छ यो रुखको मुढालाई चाहिँ यस्तो प्रकारले राखेर बनाएको हुन्छ। हेर्नुहोस् है, यो मुनि चाहिँ के छ भन्दाखेरि चाहिँ मेन चाहिँ यो यसरी ढुङ्गा बिछाएको हुन्छ है। र यो चाहिँ विशेष अब कुहिएर नजाओस् भनेर पनि होला सायद है। यो सबैमा मुनि ढुङ्गा यसरी बिछाएको हुन्छ। अनि यसको माथि चाहिँ पुरै अब हातको कमाल छ यो टोटोली नै है। र यस्तो प्रकारले चाहिँ बनाएको हुँदो रहेछ है। तपाईँहरूलाई अलिकति जानकारी सायदै तपाईँले कतिवटा ठाउँमा देख्नु पनि भएको होला। तर
उहाँहरूको लेप्चा समुदायको पुर्खौली घर भनौँ है। अनि पुर्खाहरूले यस्तो घरहरू बनाएर बस्नुहुन्थ्यो नि त। उहाँहरूले चाहिँ ट्रेडिसनल हाउस होइन, पुर्खौली घर भनौँ न है, को भाषामा चाहिँ कादेनमुली भनेर चाहिँ भन्नुहुँदो रहेछ है।
र आज चाहिँ अब अचानक घाम लाग्यो कि हेब्बी ओभरै गरम पनि भइदियो है। अनि ए यस्तो छ, ल हेर्नुहोस् यो घर है यस्तो छ। यहाँ चाहिँ अहिले सायद नजिकमा सायद अरू होमस्टेहरू पनि बनिँदो रहेछ है। यो सबै सायद यहाँ होमस्टे नै बनिने हो। यहाँ पनि टुरिस्टहरू भाइहरूले लिएर राख्नुहुन्थ्यो। यो सबै यस्तो छ है। अहिले लग पनि रहेछ होइन, भाइहरू छ होला। यता चाहिँ दामी छ है त, भित्र सबै ए मजाले बनाएको है, हातले पुरै अर्ग्यानिक छ है यहाँको सबै। र यहाँबाट चाहिँ अब सिन सिनेरी चाहिँ यस्तो प्रकारले देखिन्छ है। र अहिले फिलहाल यहाँ भाइले मजाले होमस्टे बनाउँदो हुँदो रहेछ, ठुलो है, एकदमै मजाले बनाउनु हुँदो रहेछ भाइले अनि एकदमै यसको यहाँ हेर्नु नि, अब यहाँनिर अब जोडाइ नै खतरा हो नि त, सबै ट्रेडिसनल बाँसको चोयाहरूले बाँधेको हो है। यो चाहिँ यहाँको यस्तो हाउस छ। यहाँ त पहिला केटाहरूले यहाँ राख्थे नि है, यहाँ राख्थे होइन टुरिस्टहरू। यहाँ मजाले राहुल भाइले बनाउँदो रहेछ। आमा मकैहरू पाकेर पाकेकै बराबर हो नि। हाम्रोतिर त कहाँ यस्तो भएको छ त, हाम्रो चाहिँ अब अलिकति माथि हो नि त हो, एकदमै दामी रहेछ। र यो थियो साथी हो आज तपाईँहरूलाई मैले देखाउन चाहेको है। ल माथिबाट चाहिँ यस्तो देखिन्छ।
र हेर्नुहोस् कादेमली।
ट्रेकिङ गरेर जान सकिन्छ है टुरिस्टहरूलाई, मजाले यहाँबाट घुमाउन सकिन्छ। यो वारिपारिको नजारा चाहिँ यस्तो छ, यहाँको नजारा चाहिँ यस्तो छ। इस्कुसहरू फल्नु आँटिसकेको छ। ए मौरीको डुर, मौरी पालन पनि हुँदो रहेछ हो, दामी हुन्छ यो फुल। लौ त साथी हो, आजको अपडेट चाहिँ यही थियो, तपाईँहरूलाई मैले देखाउने थिएँ है। र यहाँबाट पछाडिको नजाराहरू चाहिँ यस्तै छ है। र फेरि भेटौँ ल। राखेँ साथी हो, घाम हेभी छ है, गरम ज्यादा भयो। ओके।